स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्दछु। म बागमती श्रेष्ठ। आजको कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूमाझ विभिन्न रोगका विषय विज्ञ र साथमा कोरोना संक्रमणको समयमा बिरामीहरूको सेवा गर्दै गर्दाको अनुभूतिहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अबको प्रस्तुति तपाईँले हेर्न सक्नुहुनेछ सन्दीप कुमार श्रेष्ठको साथमा।
आजको विषयवस्तु एउटा पेसाले नर्सिङ सेवाबाट सुरु भयो। एसोसिएट प्रोफेसर हुँदै गर्दा आध्यात्मिक जीवन सँगसँगै संस्थागत विकासका कुराहरू, जीवनका उतार चढावका विषयवस्तुहरू, खासमा जीवन र जगतसँग जोडिएका सवालहरूलाई पनि हामी जोड्ने कोसिस गर्दैछौँ। अतिथि हुनुहुन्छ एसोसिएट प्रोफेसर ममता न्यौपाने हुनुहुन्छ। अध्ययन, अध्यापन र आध्यात्मिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। आउनुहोस् म्यामसँग कुराकानीलाई अगाडि बढाउँ। म्यामलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पिसिएल नर्सिङ तपाईँले कति सालमा सक्नुभयो?
मैले 2051 साल मैले चाहिँ त्रिभुवन युनिभर्सिटी पोखरा नर्सिङ क्याम्पसबाट सकाएको।
51 पोखराबाट।
मैले मास्टर्स मैले जो पब्लिक हेल्थमा मैले बङ्गलादेशबाट सकाएको छु।
मास्टर्स
नर्सिङबाट बिस्तारै ब्याचलर हुँदै मास्टर्स चाहिँ मैले पब्लिक हेल्थमा गरेको छु।
ब्याचलर मास्टर्स पब्लिक हेल्थमा गर्नु। अहिले एसोसिएट प्रोफेसर हुनुहुन्छ, अध्यापनमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
करिब करिब तपाईँको हिसाबले कति वर्ष व्यतीत गर्नुभयो विद्यार्थी जीवनदेखि अहिलेसम्म आउँदै गर्दा?
29 वर्ष भयो हजुर अहिले।
करिब करिब 3 दशकको यो सेरोफेरोमा नर्सिङ र यो पब्लिक हेल्थको प्रोफेसनल लिएर हेर्दै गर्दा एसोसिएट प्रोफेसरको रूपमा आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, कस्तो लाग्छ यो मेडिकल फिल्डको अनुभवहरू?
हजुर, यस्तो भयो, यो मेडिकल फिल्ड र नर्सिङ फिल्ड भन्ने बित्तिकै एउटा मानवीयतासँग जोडिएको फिल्ड हो, यो सबैलाई थाहा भएकै कुरा हो। त्यसमा पनि नर्सिङ चाहिँ अझ धेरै मानवीयतासँग जोडिएको गाँसिएको हुन्छ यो चाहिँ। त्यसमा पनि यो महिलाहरूले पढ्छन्, यहाँ देख्ने गरेकै छ। भनिन्छ महिलाहरूको हृदय चाहिँ पुरुषको भन्दा थोरै हृदय कमल हुन्छ भनेर भन्छ, कमल हुन्छ, एकदम कोमल हुन्छ भनेको छ।
कोमल हुन्छ,
र नर्सिङ एकदमै किन नर्सिङ बढी हुन्छ भन्दाखेरि यो बिरामीको सबै कुरा जस्तै डक्टरले आउनुहुन्छ, उपचार गर्नुहुन्छ, औषधि दिनुहुन्छ, जानुहुन्छ, र त्यो औषधि खुवाउनेदेखि लिएर उसको ब्याकग्राउन्ड, उसको पारिवारिक वातावरण के छ, उसको कुन सोसाइटीबाट आएको छ, उसको चाहिँ आर्थिक अवस्था कस्तो छ, यो कुराहरू एकदमै बुझ्नुपर्ने जरुरी लाग्छ।
त्यसमा नर्सिङ अझ बढी हुनुपर्ने।
डक्टरले आएर चाहिँ ल तपाईँलाई यस्तो यस्तो खानुपर्छ खाइदिनुहोस् भनेर जानुहुन्छ होइन, तर उसको आर्थिक अवस्थाले भ्याउँछ कि भ्याउँदैन त्यो सायद सबै कुरा थाहा सोध्ने फुर्सद छैन र धेरै त कोही साँच्चैको राम्रो डक्टरहरूले सोध्नुहुन्छ पनि होइन।
मेडिकल प्रोफेसनको यो करिब 3 दशकको अवधिलाई फर्केर हेर्दाखेरि आफ्नो जीवनमा अत्यन्तै सेवा प्रवाह दिँदा संस्थागत विकासको दौरानमा फिल भएको कुराहरू छन्, आफूलाई महसुस भएको?
हजुर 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 हजुर, गर्व गर्छु होइन। एउटा नर्सिङ प्रोफेसनमा म सुरुमा आएँ। मलाई चाहिँ खास त्यो नर्सिङ प्रोफेसनमा किन डोराएको भन्दाखेरि चाहिँ एउटा नर्सले एउटा बोल्ने शिष्टाचार, नम्र बोलीले चाहिँ बिरामीको कस्तो रोगहरू चाहिँ एकदम निको, धेरै छिटो निको भएको मैले आफू बिरामी हुँदा पनि फिल गरेँ र त्यही सेतो कोट र एउटा नर्सको टोपीले चाहिँ मलाई एट्र्याक्सन गरेको थियो। खास मेरो जिन्दगीमा त्यसले मलाई एट्र्याक्सन गरेको र म सानैदेखि अलिकता अरूलाई माया गर्ने, अरूलाई प्रेम गर्ने, अरूको थोरै हेरचाह गर्ने खालको नेचर सानोबाटै थियो मसँग। र त्यसमा पनि म सानो बाल्यकालदेखि नै आध्यात्मिक संस्थासँग आबद्ध थिएँ। मैले सत्य साई सेवासँग बाल विकास, आफू पनि एज अ बाल विकास भएर पढेको त्यहाँ, र त्यहाँ लेखेको थियो भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्। त्यो कोटेसनले ठ्याक्कै मेरो प्रोफेसनमा चाहिँ हजुर एकदमै सिधै जोडियो र त्यही सायद त्यही नै प्रोफेसन मेरो पूर्वजन्म कर्म त्यही प्रोफेसन मैले लिएर आएको जस्तो लाग्छ।
त्यो सँगसँगै प्रोफेसन नर्सिङसँग झन् सिधै जोडिनु भयो।
र त्यो दौरानमा चाहिँ एकदमै एकदमै खुसीका साथ कुनै दिन पनि निराशा लागेन मलाई। जुन आएँ र जुन बोल्ने, बिरामीसँग बोल्दा, बिरामीसँग हाँस्दा, बिरामीलाई हँसाउँदा, बिरामीलाई केर्दाखेरि र जुन बाई हार्ट काम गर्ने, हृदयदेखि भन्छौँ हामी, एटिच्युड भन्छौँ नि, त्यो बाई हार्ट काम गरेको कारणले गर्दाखेरि सधैँ गर्वै लागिराख्यो। र त्यही गर्व गर्दा गर्दै खुसी हुँदा हुँदै म फेरि ब्याचलर गरेँ फेरि, अनि मैले नर्सिङमा ब्याचलर गरिसकेपछि पब्लिकमा पनि थोरै किन यसमा चाहिँ हामी एक्सपोज नहुने त के रहेछ भन्ने हिसाबले मैले मास्टर्स चाहिँ पब्लिकमा गरेँ। र यो दौरानमा अब आबद्ध भएँ र चितवनमा एउटा नर्सिङ चितवन मेडिकल कलेजमा सुरुदेखि स्थापनाकालदेखि नै म आबद्ध थिएँ, फाउन्डर मेम्बर आबद्ध थिएँ। र यहाँ पनि हामीले सुरुमा चाहिँ नर्सिङ प्रोग्रामबाट सुरु गरेको चितवन मेडिकल ब्याचलर अफ नर्सिङ र बीएससी नर्सिङबाट प्रोग्राम सुरु गरेको, आज अब मेडिसिनदेखि लिएर रेजिडेन्सदेखि लिएर सबै प्रोग्राम्सहरू करिब 12वटा प्रोग्राम्सहरू हाम्रो कलेज स्थापना गरेको छ।
12वटा छ।
हजुर, यो चाहिँ किन भन्दाखेरि भ्याली सबै काठमाडौँ काठमाडौँ भन्ने खालको एउटा सोचाइ छ मान्छेहरूको, तर काठमाडौँभन्दा बाहिर पनि राम्रो एउटा मेडिकल कलेज स्थापना गर्न सक्यो भने त्यहाँ सबै किसिमको सब्जेक्टहरू पढाइयो भने हाम्रो सबैलाई सजिलो हुने। हजुर
मैले यहाँलाई सुरुमै सोधेको एउटा जिज्ञासा थियो, तपाईँ नर्सिङ प्रोफेसन हुँदै पब्लिक हेल्थको प्रोफेसनसम्म आउँदै गर्दा ओभरअल मेडिकल साइन्सको प्रोफेसनले हजुरको जीवनमा अत्यन्तै महसुस गर्ने खालको, अहिले पनि याद आउने खालको त्यस्तो केही सम्झनाहरू छन्? धेरै होला नि, जसमध्ये
हजुर, यस्तो नर्सिङको फिल्डमा जस्तै म हस्पिटलमा जुन काम गरेँ विद्यार्थीदेखि नै, जस्तै हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ सबै नेपालको मतलब एप्रोक्सिमेटली पनि एकदमै गरिबीमा चाहिँ धेरै जनताहरू हामी देख्छौँ नि त होइन। जस्तै आउनुहुन्छ हस्पिटल आउनुहुन्छ, अब सर्टेन पैसा कसैले जग्गा बेचेर आएको भन्नुहुन्छ, कसैले केही बेचेर आएको भन्नुहुन्छ, त्यो आउँदा आर्थिक स्थिति एकदमै नाजुक छ होइन। त्यो आर्थिक स्थिति नाजुक छ र मैले देख्दाखेरि अब सरकारी हस्पिटल छन् नभएको त होइन, तर सरकारी हस्पिटल साँच्चैको एड्रेस गर्नुपर्ने बिरामी जुन तरिकाले एड्रेस गर्नुपर्ने, जुन तरिकाले सेवा दिनुपर्ने हो, जुन सेवाग्राहीलाई सेवा दिनुपर्ने, आज पनि त हाम्रो पब्लिकहरू हाम्रो जस्तो सेटिस्फाइड छैन नि त, छैन। किन भन्दा त्यहाँ दिने तरिका, त्यहाँ गर्ने कर्तव्य जुन निष्ठावान भएर गर्नु कर्तव्यहरू हामी खास चाहे त्यो नर्सिङ प्रोफेसनमा भनौँ अथवा मेडिकल प्रोफेसनमा भनौँ, पहिलाको प्रोफेसनमा साँच्चै डेडिकेटेड थियो, एकदम एब्सोल्युट सर्भिसहरू दिन्थ्यो त्यहाँ।
जति बेला तपाईँहरू प्रवेश गर्नुभएको थियो
म प्रवेश गरेँ त्यो बेलामा चाहिँ एउटा ह्युम्यानिटीको चाहिँ कुरा के त प्रोफेसन के सिकाइन्थ्यो भन्दाखेरि यहाँ चाहिँ तिमी सर्भिस दिन आएको, तिमीले आफूले मतलब खोजेर आएको, रोजेर आएको हो नि त मेरो प्रोफेसन त। मैले आएर नर्सिङमा दुःख छ भन्ने पाइनँ, किन मैले मेरो खुसीले आएको थिएँ भने मेडिकल प्रोफेसनमा नर्सिङमा पब्लिकमा जो आउँछ नि केही दुःख गरेर केही सेवा दिन आएको खास यहाँ, त्यो दिए बापत उसलाई दिएबाट जसले राम्रो गर्छ उसले राम्रो पाउँछ नि, डेफिनेटली पाउँछ, त्यो खालको थियो।
बाहिर जसरी एउटा मेडिकल कलेज सञ्चालक होस् या तपाईँको कुनै पनि एउटा व्यवसायमा लाग्ने मान्छेहरूको लाई हेर्ने दृष्टिकोणमा जुन एउटा सामाजिक दृष्टिकोण छ त्यसप्रति कहिलेकाहीँ आउला पेन्च हुन्छ त्यो कुराले,
हजुर, होइन, डेफिनेटली पिन्च। किन पिन्च हुन्छ भन्दाखेरि अब होइन, कमजोरी त हाम्रो भन्दा पनि मैले खास गरेर गभर्मेन्टको कमजोरी भन्छु, जुन सरकारको कमजोरी हो सबै यो जति पनि इस्युजहरू आउँछ होइन, आउँछ इस्युज त डेफिनेटली आउँछ, किन काम गर्ने मान्छेलाई चाहिँ दुःख त हुन्छ, किन फलेको आँपमा चाहिँ सबैले के गर्छ, झटारो हान्छ, ढुङ्गा हान्छ नि त, त्यो त डेफिनेटली हो।
अर्थात् हाम्रो पनि कहीँ कमजोरी छन् जस्तो लाग्छ कि लाग्दैन?
किन केही गर्नु छ भने स्ट्रगल एकदमै नेपालको कन्टेक्समा हेऱ्यो भने बाहिर स्ट्रगल जहाँ नियम छ, कानुन छ, त्यसमा चाहिँ सिस्टम छ भने काम गर्न गाह्रै केही पनि छैन।
बाहिरी सोसल सोसाइटीले देखेको एउटा मुभमेन्ट, सरकारले देखेको मुभमेन्ट र एउटा संस्थालाई निरन्तर अगाडि बढाउनको लागि, विकास गर्नको लागि गरेको एउटा स्ट्रगल गरेको एउटा संस्थाका सञ्चालकहरू बिच तीन पक्षलाई हेर्दै गर्दाखेरि बुझाइ कहाँनिर गलत छ, तालमेल कहाँनिर मिल्या जस्तो लाग्दैन, यहाँबाट त प्रत्यक्ष भोग्नु भएको छ, अलिकति सेयर गरिदिनु न।
हजुर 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 एकदम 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 एकदमै बुझाइ यदि साँच्चै निस्वार्थ बाई हार्ट निस्वार्थ गर्ने पनि यहाँ कहीँ पनि अल्मलिनु पर्ने कुरै छैन। यहाँ कसको मोटिभ भन्छु नि हामी, कसको मोटिभ केसँग लिन्छ, इन्ट्रेस्ट कहाँनिर छ भने एउटा मेडिकल कलेज भ्यालीभन्दा बाहिर खोल्न लागेको छ, डक्टर्स मिलेर खोलेको छ, त्यसमा अरू केही छैन, इन्टेन्सन भनेको साँच्चैको राम्रो पढाउने, शिक्षा र सेवा दिने भन्ने छ भने त्यहाँ त अरू मोटिभ त सञ्चालकको त मोटिभ अरू केही पनि छैन।
इन्ट्रेस्ट कहाँनिर छ?
साँच्चैको मोटिभ बिजनेस गर्न मन लागेको भए त बगाइदा बिजनेस गर्ने ठाउँ थुप्रै छ नि, होटल खोलेर तर ब्याङ्क खोल्न सकिन्थ्यो होला नि, तर होइन, मोटिभ भनेर चाहिँ साँच्चैको सेवा दिने र शिक्षा दिने, एउटा एकदमै विशेषज्ञ सेवा र शिक्षा दिएर भ्यालीभन्दा बाहिर एउटा इस्टाब्लिस गराउने र मेन भनेको त्यही थियो। यो मोटिभ त सञ्चालकको थियो, तर यहाँ आएर मोटिभ कोसँग जोड्न जान्छ र हामी चाहिँ राज्यसँग सरोकार गर्नुपर्ने हुन्छ।
यी कुरा बाहेक पनि एउटा डक्टर टिम, मेडिकल टिमलाई मिलाएर संस्था अगाडि बढाउन कतिको चुनौती हुँदो रहेछ?
हजुर हजुर, गाह्रो छ, अहिलेकोमा गाह्रो छ। किन भन्दाखेरि मोटिभ यही भन्छु नि, अहिलेको बिस्तारै मान्छेको अहिले बिस्तारै जेनेरेसन कुरा गर्ने हो भने आज मेडिकल डक्टर किन पढ्ने भन्दाखेरि सेवा दिन पढ्थ्यो पहिला चाहिँ, साँच्चीको बाई हार्ट सेवा दिन पढिन्थ्यो। तर अहिले किन भन्दाखेरि मेडिकल डक्टर पछि पैसा अलिअलि पनि कमाउँछ, सेवा पनि दिन्छ। अहिले चाहिँ त्यो सेवा सँगैसँगै के आयो, जोडेर आयो, एउटा आर्थिक अवस्था मतलब राम्रो बनाउने एउटा जोडेर आयो।
उहाँ डक्टर भएको कति वर्षपछि गाडीमा अर्थात् तपाईँले गाडीमा चढ्ने अवसर पाउनुभयो आफ्नै कमाइले?
उहाँले मास्टर सकाएर आएर पाटन हस्पिटलमा हामी एक वर्ष काम गरेपछि चितवन आएको 1.5 वर्षपछि भयो, 3.5 वर्ष, 3 वर्ष, 4 वर्षपछि होला।
यो सामाजिक जीवन, पारिवारिक जीवन, व्यावसायिक जीवन र आध्यात्मिक जीवन एक आपसमा पारस्परिक सम्बन्ध जोडिएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर, जोडिएको छ।
यसलाई कसरी ब्रिफिङ गर्नुहुन्छ?
फ्यामिलीको कुरा गरौँ न, फ्यामिली के हुन्छ भन्दा जो आध्यात्मिकमा जो जोडिएको छ नि उसको चाहिँ कहिले उतार चढाव हुँदैन जिन्दगीमा। जुन जुन पना त्यो थियो अहिले नै कन्टेक्स्ट त्यही पना गइरहेको छ होइन। हाम्रो चाहिँ सिम्प्लिसिटी भन्छौँ हामी, उतार महसुस हुँदैन कहिले।
उतार चढाव भइराख्ला तर महसुस हुँदैन।
अब स्ट्रगलको कुरा गर्ने हो भने त सायद हामी चितवन छोड्नुपर्ने दिन थियो कुनै दिनमा, हाम्रो घरमा बम पड्काइएको थियो।
पछिल्लो श्रृङ्खलामा हामी यी विषयहरूलाई जोडौँला। समय दिनुभयो, धन्यवाद
धन्यवाद दिनु स्वास्थ्य दर्पण सञ्जीव भाइलाई सरलाई पनि म एकदम धेरै धन्यवाद दिन चाहन्छु, केही विचारहरू यहाँ मलाई राख्ने मौका दिनुभयो। धन्यवाद।
हस्, धन्यवाद। यति बेला हामी बीपी कोइराला मेमोरियल क्यान्सर भरतपुर चितवनका कार्यकारी निर्देशक डाक्टर देश कुमार गौतमसँग संस्थागत र विधागत कुराकानीलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब आराम हुन्छ?
धन्यवाद। एकदम।
तपाईँ विधागत हिसाबले आफैमा एउटा एएनटी अन्को सर्जरीमा नेपालमा स्थापित एउटा व्यक्ति हुनुहुन्छ। अहिले संस्थागत विकासको लागि लिडरसिप पनि लिइरहनु भएको छ। एएनटी अन्को सर्जन र सर्जरीको अवस्थालाई निहाल्दाखेरि कस्तो अवस्थामा देख्नुहुन्छ नेपाललाई?
नेपालमा मेडिसिनको विकास हुँदै जाने सबै क्रमहरूमा इएनटी फ्रेटर्निटी डेभलप हुने क्रममा अलिकति इएनटीको बढी फोकस चाहिँ कानको सर्जरी, इयर सर्जरी बढी फोकस भएको थियो, एउटा टाइम थियो। र जति बेला पनि अरू सर्जरीहरूभन्दा पनि म्याक्सिमल्ली अलि इएनटीको इयरसँग सम्बन्धित कुराहरू बिरामीहरूको प्रिभेलेन्स पनि बढी हुने भएकाले, बढी बिरामी हुने भएकाले र बढीलाई सर्जिकल इन्टरभेन्सन पनि चाहिने भएकाले कानमा बढी फोकस भएको देखिन्छ। समयक्रममा विकास हुँदै जाँदाखेरि त्यसबाट नाकको सर्जरीहरूको बारेमा अलिकति बढी डेभलप भएको देखिन्छ। र अहिले पछिल्लो समयमा पछिल्लो 10-15 वर्षको दौरानमा हेर्ने हो भने अहिले क्यान्सर सर्जरी, हेड एन्ड नेक क्यान्सरसँग सम्बन्धित सर्जरीहरूको चाहिँ बढी विकास भएर गइरहेको देखिन्छ। र अब यसलाई ओभरअल हेर्ने हो भने बिरामीहरूको सङ्ख्या र हामीलाई एक्जिस्टिङ भएका हेल्थ फेसिलिटीहरूले दिने सर्भिसको जुन क्यापासिटी छ त्यो दुइटाको चाहिँ मेल नखाएको स्थिति छ। बिरामीहरू धेरै छन् र गर्न सक्ने कामहरू थोरै छन्, त्यही भएर अलिकति बिरामीहरूलाई गाह्रो अप्ठ्यारो हुने स्थिति अवश्य छँदैछ।
जनशक्तिको अवस्थालाई कसरी निहाल्नु भएको छ यहाँले?
त्यही हो, हेल्थ क्यापासिटी भन्नाले त्यहाँ जनशक्तिको पनि कुरो रह्यो, ट्रेन्ड म्यान पावर, जनशक्ति भन्नाले ट्रेन्ड म्यान पावरको कुरो रह्यो र अलिकति फिजिकल स्ट्रक्चर्सहरू जहाँ विभिन्न खालको फेसिलिटी हुनुपर्छ त्यस्तो सर्जरीहरू गर्नलाई, ती फेसिलिटीको कुराहरू, त्यो कुराहरू चाहिँ अलिकति मेल नखाएको छ। र हामीलाई चाहिएको जति जनशक्ति पनि छैन र चाहिएको जति फिजिकल स्ट्रक्चर्सहरू अस्पतालहरू पनि छैन। अस्पतालहरू छन् तर त्यहाँ ती सुविधाहरू पनि छैन, त्यो स्थिति छ।
अङ्को भन्ने शब्द आइसके पछाडि जनरल अस्पतालमा आफैमा पनि गाह्रो त होला, सेटअपदेखि लिएर पेसेन्टलाई केयर गर्ने सवालमा।
हो।
अहिले हामी जुन काठमाडौँको केही प्राइभेट सेक्टरमा पनि राम्रो भइराखेको देखिन्छ, जस्तो तपाईँहरू आबद्ध क्यान्सर अस्पताल चितवनको कुरा गर्ने हो भने धेरै एडभान्स सर्जरी भएको देखिन्छ।
हो,
यो हिसाबले क्यान्सर सर्जरीको लागि नेपालबाट बाहिर जान नपर्ने अवस्था हो इएनटीमा?
करिब एउटा दुइटा कुराहरूको लागि चाहिँ अलिकति हामी बाहिर रिफर गर्छौँ, एउटा दुइटा कुराहरूको लागि। तर धेरै जसो सर्जरीहरू अहिले इभन फ्री फ्ल्याप जुन हामीलाई काटेर ल्याएर गरिसकेपछि हातको मासु, खुट्टाको मासु अथवा पेटको मासु ल्याएर जहाँ हामीले डिफेक्ट भएको छ त्यो ठाउँमा ल्याएर राख्ने कामहरू पनि अहिले हामीले सुरु गरिसकेका छौँ। पहिले यो सर्जरीको लागि चाहिँ हामीले बाहिर पठाउने गर्थ्यौँ र प्राय प्राय अन्य कुराहरूको लागि हामी अन्तर्राष्ट्रिय स्तरकै सेवा चाहिँ हामी दिन सक्छौँ, त्यो लेभलको काम हामी गर्न सक्छौँ भन्ने चाहिँ मलाई गर्व लाग्छ।
सर्जरी पछाडि गरिनुपर्ने अङ्कोलोजीका अन्य विधा त्यसका ट्युनिङको पार्टहरूमा हामी राम्रै छौँ।
क्यान्सर ट्रिटमेन्ट भनेको एउटा सिङ्गल मोडालिटी ट्रिटमेन्ट हुन्न। अब अर्ली स्टेजमा सिङ्गल मोडालिटी भन्ने कुरो होइन भने मल्टी मोडालिटी डिसिप्लिन हो, मल्टी मोडालिटी ट्रिटमेन्टै हुन्छ। र यसमा क्यान्सर पछाडि पहिले हुनसक्छ त्यहाँ केमोथेरापी लगाउनु पर्ने हुनसक्छ एडजुभेन्ट रेडियोथेरापी गर्नुपर्ने हुन्छ। हाम्रो अहिले क्यान्सर अस्पतालमा यी सबै फेसिलिटीहरू चाहिँ छन् र हामीले गरिरहेका पनि छौँ।
बिरामीको सर्जरी गरिहाल्नुपर्ने अवस्था कि बिरामीलाई लाइनमा राख्नुपर्ने अवस्था छ कि छैन सर?
छ, डेफिनेटली अहिले केही दिन त लाइनमा बस्नुपर्छ।
नन क्यान्सर ENT case र क्यान्सर रिलेटेड केसमा ENT सर्जनहरू बिचमा के डिफ्रेन्स हुन्छ?
नन क्यान्सर डिजिज ह्यान्डल गर्नु र क्यान्सर डिजिज ह्यान्डल गर्नु दुइटामा धेरै डिफ्रेन्स छ। र क्यान्सर आफैमा भइसकेपछि यसको कम्प्लिट रिसेक्टेबिलिटीको कुराहरू आउँछ र यसमा रिकरेन्स हुन सक्ने हुन्छ, पोस्ट अपरेटिभ यसको म्यानेजमेन्टको कुराहरू हुन्छन्। यी सबै कुराहरूमा आकाश पातालको फरक पर्छ। र जहाँ बिनाइन डिजिजहरूको उहरू गरिन्छ, सर्जरीहरू गरिन्छ, जहाँ बिनाइन हुन त बिमार सबै आफैमा अप्ठ्यारो नै हो, कुनै आफूमा सजिलो हुने र अप्ठ्यारो हुने भन्ने कुरो हुँदैन। र पनि जसरी बिनाइन डिजिजहरूमा गर्दाखेरि जुन सेक्युरिटी र जुन एक्सटेन्सिभनेस र जति रेडिकलिजम हुनुपर्छ त्यो कुरोहरू हुँदैन। त्यो कुरोहरू चाहिँ हामीले क्यान्सर सर्जरीमा हुन्छ।
सर्जन बिचमा पनि क्यान्सरसँग रिलेटेड सर्जनहरूमा आफैमा चुनौती पनि छ, सम्भावना पनि छ, दुइटै छ।
हजुर, दुइटै छ
क्यान्सर संस्थामा आउने क्यान्सर बिरामीलाई कोभिडसँग बचाउँदै पेसेन्टलाई उपचार गर्न धेरै चुनौती थियो होला, कसरी फेस गर्नुभयो र अहिलेको अवस्था के छ?
डेफिनेटली। गाह्रो काम थियो वास्तवमा भन्ने हो भने। हामीसँग त भर्खर भर्खर कोभिड आउँदाखेरि युरोपतिर त अरू अरू देशहरूमा धेरै पिकमा पुगिसकेको स्थिति थियो। त्यसले गर्दा पनि अलिकति हामीले शिक्षा चाहिँ दियो।
एउटा कुरो के तथ्य इस्टाब्लिस भयो भने कोभिड र क्यान्सर सँगसँगै ट्रिटमेन्ट गर्न सकिँदैन र गर्नु हुँदैन भन्ने कुरोहरूको एउटा तथ्य चाहिँ इस्टाब्लिस भयो। त्यो भइसकेपछि हामीले के गर्यौँ भने ठिक छ त्यो, किनभने स्ट्याटिस्टिकले पनि देखाइसकेको छ हिजोको मोर्टालिटीहरू र आउटकमहरूमा पनि 3 टाइम्स डिफ्रेन्स देखियो कोभिड र क्यान्सर सँगसँगै गर्दाखेरि। किनभने एउटा कुरो त इन्टेन्सिभ सर्जरी हुन्छ, इम्युनो ट्रिटमेन्ट गरिसकेपछि मान्छेहरू इम्युन कम्प्रोमाइज हुन्छ र अर्को रेडियोथेरापी भनेको आफैमा पनि अलिकति उ गर्ने बिमार हो। यी तिनवटा कुराहरूले गर्दाखेरि हामीले जुन मोर्टालिटीहरूमा आउटकमहरूमा डिफ्रेन्स देखेपछि हामीले कोभिड भएको बिरामीहरूलाई सबभन्दा पहिले स्क्रिनिङ गर्ने गऱ्यौँ। कोभिड 15 दिन पर्ख्यो भने निको हुन सक्ने देखियो, 15 दिन एक महिना जति पर्ख्यो भने एक महिनाले खास फरक नपर्ने भयो र सबै बिरामीहरूलाई हामीले कोभिडको टेस्ट गऱ्यौँ। आउँ अस्पतालमा जसले इन्डोर सर्भिस लिन्छन्, भर्ना भएर बस्छन् र भर्ना भएर काम गर्नुपर्छ, साथै केही न कुनै अरू जस्तै एमआरआई सर्भिस गर्नु पऱ्यो भने, मेमोग्राफी गर्नु पऱ्यो भने त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले सबैलाई कोभिड टेस्ट गराएर स्क्रिनिङ गरायौँ। यदि कसैमा पोजिटिभ देख्यो भने ती बिरामीहरूलाई केही दिन हल्ट गराइयो र जो मान्छेहरूलाई इन्डोरमा लानुपर्ने हुन्छ, इन्डोरमा लाने मान्छेहरूमा पनि हामीले अलिक रेस्ट्रिक्ट गऱ्यौँ ताकि हस्पिटलभित्र प्रवेश गर्ने जो मान्छेले एटेन्डेन्टहरू जो बिरामीसँग गएर बस्छ उसलाई पनि कोभिड स्क्रिनिङ गराइयो। भन्ने कुराहरू देखियो।
त्यति बेला एज अ निर्देशकको हिसाबले त्यो टिमलाई म्यानेज गर्नको लागि, बिरामीको जनगुनासोलाई रोक्नको लागि त्यो चुनौतीहरूलाई सम्झँदा कस्तो लाग्छ?
त्यो म सम्झिन्छु, फर्स्ट एउटा बिरामी एटेन्डेन्ट हुनुहुन्थ्यो, उहाँको आरडिटी पोजिटिभ भएछ सुरुमा। सुरुमै आउँदाखेरि वैशाख जेठकै पहिलो हप्ताको कुरो हुनुपर्छ। सिन्धुपाल्चोकमा गएर आरडिटी पोजिटिभ हुनुभएछ भनेपछि तल हाम्रो काम गर्ने सम्भव होल स्टाफ वार्ड यतातिर प्यानिकाइज भयो सबैजना मान्छेहरू, अब के कता कसो भन्ने कुराहरूबाट के गर्ने भन्ने कुरो हामीले सबै हाम्रो स्टाफहरूलाई स्क्रिनिङ गरायौँ, बिरामीहरूलाई स्क्रिनिङ गरायौँ, त्यसलाई आइसोलेट गऱ्यौँ र एक दिन राखेर त्यसपछि हामीले ल ठिक छ भनेर त्यसपछि हामीले क्योर गऱ्यौँ।
अब के गर्ने है? हामी एकाडेमिक हिसाबले पनि अहिले क्यान्सर अस्पताल अगाडि बढिराखेको अवस्था छ। क्लिनिकल हिसाबले हामी कुन लेभलको सर्भिस बिरामीलाई प्रदान गरिराखेका छौँ?
क्यान्सर अस्पतालको स्थापना नै सुरुको उद्देश्य हेर्ने हो भने हाम्रो 3-4वटा उद्देश्यहरू छन्। एउटा उपचार गराउने, अर्को जनशक्ति उत्पादन गराउने, रेडियो एक्टिभ मेटेरियलहरूको रेगुलेसन गराउने भन्ने कुराहरू यो भएर भएको छ। त्यस कारणले आजको दिनमा पनि हामी एउटा टर्सरी क्यान्सर रिफरल सेन्टरले जुन हिसाबको सर्जरी के अरे सेवा दिनुपर्ने हो त्यो लेभलको नि हामीले सेवा दिइरहेका छौँ।
क्यान्सरको विज्ञतातर्फ जाने पनि मान्छेहरूले धेरैचोटि सोच्नुहुन्छ डाक्टर साहबहरू।
हो,
र दोस्रो कुरो, विज्ञ भइसके पछाडि काठमाडौँ बाहिर बस्न अझै हिचकिचाउने जस्तो धेरै विविध कुराहरू होलान् त्यो विषयमा, यो यहाँहरूले जान्नुहुन्छ।
अवश्य अवश्य।
ती मेन पावरलाई रोक्नको लागि यहाँहरूले केही त्यस्तो सोचिरहनु भएको छ जुन एउटा ट्रेन मेन पावर नखुस्कियोस्?
होइन, तपाईँलाई बग्ने खोलालाई कसैले रोकेर रोकिँदैन। मुख्य कुरो त मान्छेको चाहनाहरू हुन्छन्, इच्छाहरू हुन्छन्। अब जति बेला म क्यान्सर हेड एन्ड नेक अङ्कोलोजीमा म ट्रेनिङ हुँदै थिएँ त्यति बेला धेरै मेरो अपर्च्युनिटी हुँदाहुँदै पनि तर मलाई क्यान्सरसँगै बढी इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि म बाहिर पेरिफेरीमा आएर बसेँ। तर आज हाम्रो क्यान्सर अस्पतालले धेरैजना मान्छेहरू तपाईँहरू हाम्रो लागि आवश्यक हुनुहुन्छ, तपाईँहरू पढेर आएर हामी कहाँ काम गरिदिनुहुन्छ भनेर जसरी पढ्न पठाए ती मान्छेहरू अहिले हामीसँग हुनुहुन्न, धेरैजना मान्छेहरू। त्यस कारणले गर्दाखेरि तपाईँले यो गर्नुहुन्छ र त्यो गर्नुहुन्छ भनेर मान्छे बस्ने होइन। सबभन्दा ठुलो कुरो के हो भने मान्छेको सोचाइ केमा इन्ट्रेस्ट हो, उसले के गर्न खोजेको छ भन्ने कुरो एउटा पहिलो कुरो प्रमुख कुराहरू हो। दोस्रो कुरो काम गर्ने वातावरण हामीले बनाइदिने हो। एटलिस्ट आउँदाखेरि उसले नर्मल हेल्दी इन्भाइरोमेन्टमा पिसफुल्ली पेसेन्टहरूलाई ट्याकल गर्न सकोस्।
डाक्टर साहब, हामी फेरि कुनै समय यस्तै संवादको समय जुर्यो भने राम्रा कुराहरू, झन्झट छैन, पेपरलेस, छिटो छरितो, सस्तो त छँदैछ भन्ने विषयलाई जोड्न पाइयोस्। कुराकानीलाई धन्यवाद डाक्टर साहब।
धन्यवाद तपाईँलाई।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले कार्यक्रम स्वास्थ्य दर्पण हेर्दै हुनुहुन्छ। आजको कार्यक्रम स्वास्थ्य दर्पणमा विभिन्न रोगका विषय विज्ञहरूसँग गरिएको कुराकानी, साथमा कोरोना संक्रमणको प्रभावको समयमा उहाँहरूले सङ्गाल्नु भएको अनुभूतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अबको क्रममा बाँकी प्रस्तुति।
यति बेला हामीसँग कुराकानीको लागि हुन्छ कलेज अफ मेडिकल साइन्सेसका एडिसनल डाइरेक्टर डाक्टर मनोहर प्रधान हुनुहुन्छ। उहाँसँग संस्थाले गरेको योगदानका विषयहरू, अहिले अवस्था के छ, यीसँग जोडिएका विविध पक्षलाई जोड्दैछौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। डाक्टर सरलाई स्वागत छ।
नमस्ते, धन्यवाद, आरामै छु।
आराम हुन्छ।
हिजोको दिन र आजको दिनमा बिरामीलाई सेवा प्रवाह गर्दै गर्दाखेरि कोभिड र नन कोभिडको बिचमा सेवा प्रवाह कसरी भइराखेको छ?
कोभिडको लागि भनेर हामीले छुट्टै फ्लोर, एउटा पुरै एउटा फ्लोर चाहिँ त्यसलाई सेपरेटै आइसोलेसन जस्तै वार्ड बनाएर त्यसमा राखेको छौँ। त्यो मध्येमा हामीले चाहिँ एउटा कोभिड वार्ड र कोभिड आइसियु भनेर छुट्टै बनाएका छौँ र प्लस कोभिड डाउनग्रेड गरेर कोभिड एचडियु भनेर हाई डिपेन्डेन्सी युनिट छ र अर्को ब्लकमा चाहिँ तपाईँको कोभिड स्क्रिनिङ वार्ड र कोभिड स्क्रिनिङ आइसियु भनेर छ।
सङ्क्रमण त्यसको प्रभाव तीव्र रूपमा रहँदै गर्दाखेरि जिल्लाभित्रका स्थानीय तहहरू, सरकार निकाय र संस्था संस्था बिचमा कस्तो समन्वय रह्यो?
सुरुको दिनमा अब त्यो बेलामा म यो कलेज अफ मेडिकल साइन्सेस पुरानो मेडिकल कलेजको एडिसनल डाइरेक्टरको हैसियतले विभिन्न हाम्रो त्यो बेलामा जिल्लाको समन्वय सिडिओ साहबमा बोलाउने यो मिटिङदेखि लिएर हाम्रो जुन तत्कालीन त्यो बेलामा जुन अस्थायी अस्पताल बनाइयो हाम्रो भरतपुर महानगरपालिका स्थानीय सरकारको उसमा भरतपुर महानगरपालिकाले इनिसिएसन लिडरसिप लिएर त्यसमा पनि विभिन्न उसमा जान्थे। तर त्यो बेलामा ओभरअलै पेन्डेमिकको र नयाँ किसिमको रोग भएको कारणले सबैजना नन मेडिकल त भइहाल्यो, तर इभन the medical personal हामीहरू पनि अलिकति कन्फ्युज थियौँ। क्लियर कट गाइडलाइन थिएन, के कस्तो किसिमको भाइरस हो, कसलाई गर्ने, बच्चालाई गर्छ कि गर्दैन, ठुलो मान्छेलाई ल्याक्टेटिङ भनेको जस्तो गर्भवती महिलालाई के छ, स्तनपान गराइरहेका महिलाहरूबाट बच्चामा जान्छ कि जान्न, धेरै कुरा कन्फ्युजन थियो।
अहिले हामीले गरेका रचनात्मक कार्यहरू के हुन् बिरामीको लागि?
यो कलेज अफ मेडिकल साइन्सले चाहिँ पहिलोपल्ट भ्याली बाहिर 14 वर्ष अगाडि नै सिटी स्क्यान मेसिन लगायत एमआरआई सेवा, डायलिसिस सेवा, क्याथ ल्याब सेवा यो प्रवाह गर्दै आएका छौँ। र त्यसो भन्दै गर्दाखेरि यो स्वास्थ्य सेवा प्रवाहमा यो भयो र हामीले योभन्दा करिब 3 वर्ष 4 वर्ष अगाडि पनि यो मृगौला प्रत्यारोपणको लागि सफलतापूर्वक दुईवटा गऱ्यौँ। रिसेन्टली पनि एक वर्षभित्र पनि हामीले दुईवटा चाहिँ मृगौला प्रत्यारोपणको सफलतापूर्वक सम्पन्न गऱ्यौँ। र आउने दिनहरूमा पनि अब यो अङ्ग प्रत्यारोपणको लागि नेपाल सरकारले निर्दिष्ट गरेको नियम कानुनमा रहेर एउटा लाइसेन्स प्राप्त सङ्घ संस्था भएको हिसाबले त्यसमा हाम्रो चाहिँ गर्ने भोलिको दिनमा पनि यो मृगौला प्रत्यारोपणलाई चाहिँ कन्टिन्युटी गरेर हजुर।
तयारीमा हुनुहुन्छ।
र
कतिपय कुराहरू प्लानमा छन्, त्यो एउटा तपाईँले अपरेसन गरेपछि लामो वर्षसम्म पनि त्यो कन्टिन्यू गर्न नसक्ने समस्या, कतिपय कुराहरू आरोप प्रत्यारोप र संस्थाप्रति मुद्दै हाल्नुपर्ने, त्यो बहसमै जानुपर्ने स्थिति हुन्छ। किन यस्तो हुन्छ डाक्टर साहब?
अब मेन कुरा चाहिँ अब तिनवटा पाटो रहेछ यसमा। मैले देख्दाखेरि सबैभन्दा पहिला त संस्था र त्यो काम चाहिँ सम्पन्न गर्नको लागि चाहिने इक्विपमेन्ट भयो। इक्विपमेन्ट त ल संस्थाले पैसा तिरेर किनेर ल्याउने कुरा भयो, तर त्यसमा सबैभन्दा मेजर रोल चाहिँ दक्ष जनशक्ति। दक्ष जनशक्ति अब यो ट्रान्सप्लान्टकै सम्बन्धमा भन्दाखेरि अब किडनी ट्रान्सप्लान्टको लागि गर्ने भनेको युरोलोजिस्टले हो। नेपालमा अहिले मलाई लाग्छ युरोलोजिस्टहरू करिब करिब 100 जनाको हाराहारीमा होला, तर त्यही युरोलोजिस्टमध्ये ट्रान्सप्लान्ट गर्ने युरोलोजिस्ट चाहिँ हार्डली 10 जना पनि छैनन् होला।
नगर्ने मात्र
हजुर, त्यसले गर्दाखेरि नेपालको सम्बन्धमा चाहिँ दक्ष जनशक्ति त्यो ट्रान्सप्लान्ट गर्नलाई पाउन धेरै नै गाह्रो छ। त्यसमाथि पनि काठमाडौँ भ्याली बाहिर धेरै गाह्रो।
झन् गाह्रो छ।
हजुर, त्यसले गर्दाखेरि त्यो चाहिँ सबैभन्दा मुख्य समस्याको रूपमा रहेको छ।
जस्तो कलेज अफ मेडिकल साइन्सेसले लिभर ट्रान्सप्लान्टका प्रोग्रामहरूलाई पनि रन गरिराखेको छ, यो वर्षौँ लाग्दै गर्दाखेरि ती मेन पावरहरूलाई सञ्चित गरेर राख्न गाह्रो होला नि त यहाँहरूलाई।
अब हाम्रो संस्था चाहिँ एउटा प्राइभेट संस्था भयो। अब सरकारी संस्था नै भएको भए जस्तो हाम्रो अहिले भक्तपुरमा रहेको एचओटिसी भन्छौँ, जुन चाहिँ जो शहीद धर्मलाल धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र भयो। अब त्यस्तै अब अहिले काठमाडौँमा हुने इन्स्टिट्युट अफ मेडिसिनमा भयो गर्ने र अरू प्राइभेटहरूमा त छँदैछन् यो, र वीर अस्पताल। र त्यसमा गर्नेहरूमा चाहिँ सरकारी नै भयो, त्यसमा चाहिँ अरू केही पाटो रहेन, सरकारले निर्दिष्ट गरेको तलब स्केल त्यही अनुसार हुने भयो। अब प्राइभेटमा चाहिँ अघि मैले भने अब त सप्लाई एन्ड डिमान्डको कुरा आयो। अब सप्लाई एन्ड डिमान्डको कुरा आएपछि अब सप्लाई कम छ, डिमान्ड बढी छ। त्यसले गर्दाखेरि अब प्राइभेट अर्गनाइजेसन भएको हुनाले त्यो किसिमको दक्ष जनशक्ति काठमाडौँ भ्याली बाहिर ल्याएर यहाँ राख्नलाई एक किसिमले अलिक बढी धेरै नै मात्रामा पे गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि अब अहिले हाम्रो रेगुलर नै पनि गर्न। अब यो गत 4 वर्ष 5 वर्षमा जम्मा 4वटा गर्न सकियो केस होइन। अब त्यसको लागि तपाईँको इक्विपमेन्ट र त्यो किसिमको वार्ड, त्यो किसिमको अरू लजिस्टिक सपोर्टको अलावा अब यो दक्ष जनशक्ति।
यहाँको भनाइले कानुनी त्यो झन्झटावटले गर्दाखेरि तपाईँको प्राइभेट सेक्टरमा यो सेवा सुरु गर्न, यसलाई निरन्तरता दिन अप्ठ्यारो हो।
कानुनी हिसाबमा भन्दाखेरि झन्झट त अब अलिकति यो त पेचिलो छ, तर अब मलाई लाग्छ त्यो नगरिकन पनि उपाय छैन। त्यसलाई झन्झट चाहिँ भन्न
बिरामीलाई गाह्रो भयो नि डाक्टर साहब, वर्षौँदेखि कुर्नु पऱ्यो नि त,
हो। बिरामीलाई त अब यो बिरामीलाई चाहिँ कुरा पर्यो, तर अब अहिले भनौँ न जस्तो अब बिरामीलाई चाहिँ गर्नुपर्ने त एकपल्ट ल यसको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको त थाहा भएपछि ऊ चाहिँ कन्टिन्युस मेन्टेनेन्स डायलिसिसमा हुन्छ। बिरामी चाहिँ 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्ष, तर उसको अल्टिमेट ट्रिटमेन्ट भनेको चाहिँ यो डायलिसिस हटाउने हो भने त किडनी ट्रान्सप्लान्टै गर्नु पर्यो।
विकल्पै छैन।
विकल्प त्यसको लागि डोनर मिल्नु पर्यो। डोनर आफ्नै नजिकको कानुनको अनुसार आफ्नै नजिकको चाहियो होइन, श्रीमती अथवा श्रीमान भएन भने छोराछोरी, भएन भने बल्ल सासू ससुरातिर अथवा यता मामा भान्जातिर त्यो चाहियो। त्योबाट भएन भने मात्र अनि बल्ल अर्को अप्सन जाने भयो।
जस्तो डाक्टर साहब यहाँले भने जस्तै कुराहरूमा अलिक ग्ल्यामरस दिनको लागि सुरुवातमा गरिन्छ, त्यस पछाडि निरन्तरता दिन ढिला सुस्ता गरिन्छ भन्ने चाहिँ त्यो खालको जिज्ञासा आफैमा गलत छ क्या? त्यसो भए
सुरुवात गर्न चाहिँ खोजेकै हो। सुरुवात गर्नलाई सुरुवात हामीले पनि त्यो बुझेनौँ। अब सुरुवात गर्नलाई अब बिरामीको हिसाबमा बिरामी रेडी छ गर्नलाई, त्यो गर्न सक्ने संस्था बिरामीले हेर्ने भनेको त्यो संस्था सक्षम छ कि छैन, त्यहाँ सक्षम डक्टर छन् कि छैनन् भन्ने पाटो आयो। त्यसपछि बल्ल पैसाको कुरा आयो, कति लाग्छ त मेरो खर्च किडनी ट्रान्सप्लान्ट गर्दाखेरि भन्दाखेरि अब यो हिसाबमा इन्डियामा अब हामीले सुन्ने गरेको इन्डियामा ट्रान्सप्लान्ट गर्दाखेरि करिब करिब 25 देखि 30 लाख रुपियाँ खर्च हुन्छ एउटा बिरामीको है।
एउटा बिरामीको
अब त्यसबाहेक उसको लजिस्टिक जाने आफन्त कुरुवाहरूले बस्ने सक्ने खर्च त छँदैछ। अनि अब नेपालमा हामीले गर्दाखेरि चाहिँ 10 लाखमा गरेका हौँ, टोटल 10 लाख प्याकेजमा, टोटलमा 10 लाख प्याकेजमा।
10 लाख। कलेज अफ मेडिकल साइन्सेसले इन हस्पिटल आउटरिच प्रोग्राम आफ्नो सामाजिक दायित्वलाई कसरी बोध गरिराखेको छ?
चितवन जिल्ला मात्र नभएर आसपासका जिल्लाहरू नवलपरासी, मकवानपुर, धादिङ, लमजुङ, गोर्खासम्म पनि त्यहाँको सङ्घ संस्थाले अर्गनाइज गरेको हेल्थ क्याम्पहरूको लागि हामीले चाहिँ हाम्रो दक्ष जनशक्तिहरू, डाक्टरहरू, नर्सहरू पठाएर त्यहाँ हामीले क्याम्प कन्डक्ट गरेर हुन्छौँ। र हामीले चाहिँ दुईवटा वर्षमा दुईवटा क्याम्प चाहिँ अलिक मेजर क्याम्प, जहाँ चाहिँ विशेषज्ञ सेवासहित त्यहीँ पनि सानोतिनो अपरेसन गर्न सक्ने गर्ने प्लस त्यहाँ एभाइलेबल गराउन सकिने इन्भेस्टिगेसन्सहरू, ल्याब इन्भेस्टिगेसन्सहरू, इसिजीहरू, ब्लड टेस्टहरू चाहिँ गर्न सक्नेसम्म चाहिँ त्यो दुईवटा चाहिँ गर्छौँ।
हुन्छ डाक्टर साहब, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम स्वास्थ्य दर्पण तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै अर्को साता हामी पुनः नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो स्वास्थ्य दर्पण सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।